भाइ त फर्केर आइज न, ठिक छु भनेर कमसेकम खबर गर्दैन भाइ प्लिज भन्दै दाइको रुवाबासी। अन्ततः एयरस टिप्न गएकाहरूले आगो बलेको देखेपछि तारा एयरलाइन्सको विमान दुर्घटना भएको आशंका। बिहानैबाट तारा एयरको जहाज बेपत्ता भएपछि कोपाइलट उत्सव पोखरेलको दाइले लेखेको फेसबुक स्ट्याटसले सबैको मन छोएको छ। उनी लेख्छन्, भाइ त फर्केर आइज न, ठिक छु भनेर खबर गर्दैन भाइ प्लिज, तैले उडाएको जहाज ठिक छ भन्दैन प्लिज मेरो भाइ। चौरझारी नगरपालिकाबाट पहिलो पाइलटको रूपमा इतिहास बनाएको थिइस् मेरो भाइ, त ठिक भएको खबर पठाइदे मेरो भाइ प्लिज भन्दै यसरी दाइले दुखेसो पोखेका छन्। तारा एयरको विमान मुस्ताङको थासाड गाउँपालिकाको नौरीकोटमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको खबर प्राप्त भएको छ। खोजीमा गएको टोलीका एक सदस्यले रिपोर्टर्स नेपालले दुर्घटनाग्रस्त विमान भेटिएको जानकारी दिएका थिए। विमान दुर्घटना भएको ठाउँमा हेलिकप्टर भने लान सकिएको छैन। मौसमको खराबीका कारण सुरक्षाकर्मीहरू पैदल उक्त क्षेत्रमा पुग्न लागेका छन्। विमानका यात्रुबारे भने केही जानकारी दिएको छैन। पोखराबाट जोमसोमका लागि उडेको बेपत्ता तारा एयरको विमान आज बिहान बेपत्ता भएको थियो। विमानका चालक दलका 3 सदस्य र 19 जना यात्रुसहित 22 जना छन्। पोखराबाट जोमसोमका लागि आइतबार बिहान उडेको तारा एयरको ट्विन अट्टर जहाजमा 19 सवार रहेको खुलेको छ। बिहान 9 बजेर 55 मिनेटमा पोखरा विमानस्थलबाट उक्त जहाज मौसम राम्रो नभएकै बेला उडिरहेको थियो। 9N AET कलसाइनको उक्त जहाजलाई क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए। अहिले मुस्ताङको थासाङ गाउँपालिका 2 लाउरकोट वरपर संस्कापद वस्तु देखिएको छ। यार्सा टिप्न गएकाहरूले उक्त क्षेत्रमा आगो बलेको देखेपछि खोज तथा उद्धार टोली त्यसतर्फ प्रस्थान गरेको छ। थासाङ गाउँपालिका अध्यक्ष प्रदीप गौचनले दूरबिनबाट हेर्दा उक्त क्षेत्रमा आगो बलेको देखिएको बताए। लाउरकोट भन्दा माथितिर केही वस्तु देखिएको जस्तो थियो, तर त्यो त यार्सा टिप्न गएकाहरूले टाँगेको टेन्ट रहेको जानकारी दिए। उनीहरूले त्योभन्दा माथितिर आगो लागेको जस्तो देखेको बताएका छन्। सोही आधारमा टोली गएको छ। अध्यक्ष गौचनले भने आगो बलेको देखिएको क्षेत्रमा पुग्न 2-3 घण्टा लाग्ने र नेपाली सेना सहितको टोली त्यसतर्फ परिचालन भइसकेको उनको भनाइ छ। उक्त क्षेत्रमा पानी हिमालको फेदमा पर्छ। त्यहाँ पुग्न हिँडेर 3 घण्टा लाग्ने उनको भनाइ छ। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको ट्विन अटर जहाज 10 बजेर 7 मिनेटदेखि सम्पर्कविहीन भएको थियो। पोखराबाट जोमसोमका लागि उडेको बेपत्ता तारा एयरको जहाजमा सवार 4 जना गोर्खा रहेको पाइएको छ, जसमा गोर्खाको सहित लखन गाउँपालिका 5 3 नै स्थायी ठेगाना भएका गणेश नारायण श्रेष्ठ परिवार रहेका छन्। गणेश नारायण श्रेष्ठ श्रीमती रश्मि सहित छोरीहरू रेजिना र रबिना मुस्ताङ घुम्न तारा एयर गएको बताइएको छ। छिमेकी विजय पुडासैनीले जनाए अनुसार श्रेष्ठ छोरीहरू अमेरिकाबाट फर्केको खुसीमा पारिवारिक घुमघामका लागि निस्किएका थिए। श्रेष्ठ परिवारका सबैको फोन अहिले अफ रहेको बताइएको छ। पोखराबाट आइतबार बिहान 9 बजेर 55 मिनेटमा उडेको तारा एयरको जहाज 10 बजेर 7 मिनेटदेखि सम्पर्कविहीन भएको, जसमा 3 जना चालक दलका सदस्यसहित 22 जना यात्रु रहेका थिए। बेपत्ता विमानको खोजी कार्य सुरु गरिए पनि खराब मौसमका कारण खोजी तथा उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। विमानमा क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, सह क्याप्टेन उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा सहित 22 जना सवार थिए। क्याप्टेन घिमिरे माउन्टेन फ्लाइटमा दक्ष फ्लाइट अर्थात् पाइलट मानिन्छ। घिमिरेले लुक्का, जोमसोम लगायतका उच्च हिमाली क्षेत्रमा लामो समयदेखि माउन्टेन फ्लाइट गरिरहेका छन्। हिमालय क्षेत्रको हवाई उडानमा घिमिरेको विशिष्ट छ। उनी प्रशिक्षक समेत हुन्। 56 वर्षीय क्याप्टेन घिमिरेका लागि आजको दिन भने सधैँ जस्तो रहेन। उनी त्रिभुवन विश्वविद्यालयका प्रारम्भिक कालका प्राध्यापक सरस्वती प्रसाद घिमिरेका छोरा हुन्। उनका श्रीमती र 2 छोरी पनि छन्। तारा एयरको विमान पोखराबाट आइतबार बिहान जोमसोमका लागि निस्किसकेको थियो। अहिले बेपत्ता विमानको खोजी कार्य भइरहेको छ। नेपाली सेना र निजी कम्पनीको हेलिकप्टर परिचालन गरेर खोजी थालिएको छ, तर भिजिबिलिटी कम भएका कारण दुर्घटनाको आशंका गरिएको स्थानमा हेलिकप्टर पुग्न भने कदापि सकेको छैन। करिब एक वर्षदेखिको पाइलट भएर उडान भरिरहेका उनी आज तारा एयरको विमान दुर्घटनामा परेका छन् भन्ने आशंका परेको छ। रुकुमको चौराझारी नगरपालिका वडा नम्बर 3 का उत्सव परिवारका कान्छा छोरा हुन्। शिक्षक पेसामा आबद्ध उनका बुवा आमा यति बेला जाजरकोट र दाङमा छन्। उत्सव पाइलट बनेपछि आफू पनि पाइलट बन्ने सपना बुनेर उनका दाजु त्यसैको अध्ययन गर्दैछन्। उनी आफ्नो परिवार मात्र नभएर त्यस नगरपालिकाको लागि पनि उदाहरणीय युवा थिए, कारण उनी त्यस क्षेत्रको पहिलो पाइलट थिए। फिलिपिन्सबाट अध्ययन सकाएर नेपाल आए लगत्तै तारा एयरमा काम गर्न थालेका उनले काम गरेको पहिलो वर्ष बित्न पाउँदा नपाउँदै दुर्घटनामा परे। उनीसहित सो विमानमा रहेका अन्य 21 जना पनि बेपत्ता छन्। नेपाली सेनाको MI-17 विमान खोजी र उद्धारका लागि सम्भावित दुर्घटना स्थलतर्फ पुगी प्रारम्भिक कार्य सुरु गरेको छ। यात्रीहरूको सूचीमा 4 भारतीय र 2 जर्मन नागरिक पनि रहेका छन्। पोखरा विमानस्थल स्रोतका अनुसार करिब 20 मिनटमा जोमसोम अवतरण गर्नुपर्ने जहाज सम्पर्कविहीन भएको थियो। सो दुर्घटनामा परेका उनीसहितका सबै यात्रुको स्वास्थ्य अवस्थाबारे आधिकारिक जानकारी भने आउन बाँकी।